ARchannel.com.
तिमी करोडमा सानो, म चाहिँ रोडमा, किन भेट हुन्छ सानो हरेक मोडमा। म त यस्तै भए पनि तिम्रै खुसी चाहेको छु, एक मुठी सास नगएर जिउँदो लास भएको छु।
राम्रो छ, राम्रो छ।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु दीपक। अहिले म यो असन चोकमा अवस्थित क्रिएसन स्टुडियोभित्र छु, जहाँ चाहिँ एउटा गीत सुटिङ कार्य भइराखेको छ। गायक सङ्गम लिम्बूको तिमी करोडमा म रोडमा बोलको गीत अहिले धमाधम सुटिङ कार्य भइराखेको छ।
1 2 3 4।
तिमी करोडमा सानो, म चाहिँ रोडमा, किन भेट हुन्छ सानो हरेक मोडमा। तिमी करोडमा सानो, म चाहिँ रोडमा।
अहिले मसँग हुनुहुन्छ कलाकार द्वय सङ्गम र शान्ति। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
धन्यवाद दीपकजी।
सङ्गमजी, तिमी करोडमा म रोडमा भन्ने गीतको कन्सेप्ट चाहिँ कस्तो छ यसको? जस्तो अहिले धमाधम सुटिङ भयो, यसको थोरै केही बताउन मिल्छ?
यो एउटा गरिब केटा अथवा बाटोमा हिँड्ने, बाटोघाटोमा डुल्ने खाने, सडक बालबालिका जस्तै, सडक बालक जस्तै गरिब केटा हुन्छ। त्यो केटाले चाहिँ करोडपति, अरबपति होइन, एउटा केटीलाई मन पराएको हुन्छ, वान साइडेडबाट मन पराएको हुन्छ, तर पनि उसले पाउन सक्दैन है, कल्पनामा मात्रै सीमित हुन्छ। त्यसरी नै अब वान साइडेड मन पराइराखेको हुन्छ, केटीलाई पनि थाहा हुँदैन त्यो मन पराएको कुरा, र चाहेर पनि त ऊ करोडपति र रोडपतिले पाउन सक्दैन। यही नै हो।
ओके, तपाईँ त आफै सङ्गीतकार, आफै गायक हुनुहुन्छ, यसको लिरिक पनि आफ्नै छ तपाईँको, होइन?
हजुर।
कुन परिस्थितिमा के सोचेर यो गीतको जन्म भयो कि?
यसको धरातल के छ भन्नुहुन्छ भने दीपकजी, यो काल्पनिक हो होइन, यथार्थ धरातल पनि छैन। मैले कल्पना गरेँ कि कोही मान्छे हवाईजहाजमाथि, प्लेनमाथि उडिराखेको छ, मतलब केटी उडिराखेको छ भने, केटा भनेको रोडमा हिँडिराखेको छ भने, त्यो केटाले चाहिँ त्यो हवाईजहाजमाथि उडिराखेको मान्छेले अब प्लेन टु प्लेन हिँड्ने मान्छेलाई अथवा अरबपति अथवा राजखनदान होइन, मन्त्रीमण्डल लेभलको केटीलाई चाहिँ सडक छापको केटाले मन पराउँदा कस्तो हुन्छ त होइन भनेर चाहिँ मैले सोचेर त्यसको बारेमा चाहिँ गीत लेखेको हो। यो चाहिँ कुनै धरातल यथार्थ घटना पनि होइन।
ओके ओके, मलाई बताइदिनुहोस्, गीत सङ्गीतमा तपाईँ लागेको लगभग लगभग 2 दशक हुन लाग्यो, होइन?
हजुर हजुर।
यो यात्रामा फरक, बिल्कुल नयाँ शैलीको यो तपाईँको नयाँ गीत आयो कि सबै व्यक्तिले चाहना गरे भन्दा सरप्राइज गीत तपाईँ लिएर आउँदै हुनुहुन्छ कि यो बेला चाहिँ यो चोटि चाहिँ किन तपाईँले परिवर्तन गर्नुभयो आफ्नो गायकको शैलीलाई नै?
गायकको शैलीलाई परिवर्तन भन्दा पनि समयलाई मैले पछ्याएको हो होइन, समयअनुसार चल्न सिक्नु पर्यो नि। अब अहिले चाहिँ कस्तो भन्नुहुन्छ भने उहिले 15-16 वर्ष अगाडिको मैले बनाएको गानाहरू, त्यो खालको गानाहरू, त्यति बेलाको जेनेरेसनलाई समेटेर बनाएको गानाहरू अहिले त चल्दैन। नचलिसकेपछि गीत सङ्गीत त बनाउनु त पर्छ, तर कस्तो गीत बनाउने त भन्दाखेरि हामीभन्दा मुनिका यङहरूलाई नै टार्गेट बनाउने हो मेरो सोच। र त्यसरी नै फरक शैलीमा, अब अलिकति फरक शैली चलोस् नचलोस्, गाना हिट होस् हिट नहोस् आफ्नै ठाउँमा छ, तर पनि मेरो चाहिँ पहिल्यैदेखि फरक फरक शैलीको फरक गाना, फरक प्रस्तुतिहरू चाहिँ बनाऊ र फरक क्रिएसन दिउँ भन्ने नै हो मेरो।
ओके, शान्ति म्याम, तपाईँ त करोडपति मान्छे होइन, अब यतिन्जेलसम्म रोडपतिको गीत पनि सुन्नुभयो होइन?
हजुर।
वास्तवमा वान साइडेड यति धेरै लभ गर्नुभएको छ उहाँहरूले, प्रेम गर्नुभएको छ, कहिले बुझ्ने हो तपाईँले?
सायद अब अर्को सङमा बुझ्छु होला पक्कै। यो सङमा त अब मलाई थाहा नै हुँदैन होइन, उहाँको कन्सेप्ट अनुसार, तर अर्को सङमा चाहिँ पक्कै बुझ्छु होला।
यो गीतमा मोडलिङ गर्दाखेरि चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
यो गीतमा मैले मोडलिङ गर्दाखेरि चाहिँ अलिकति फरक धार महसुस गरेँ, किनभने मैले अरूतिर चाहिँ अब लपरेको, भेट भएको, मायामा धोका खाएको समथिङ समथिङ गरिरहेको थिएँ होइन। तर यसमा चाहिँ एउटा स्टुडियोको मालिक नि होइन, रेकर्डिस्ट भएर अब पर्दामा आउनु पाउँदा आफैलाई अर्कै खालको खुसी लागिरहेछ कि फिलै अर्कै खालको भइरहेछ। जस म पनि एउटा रेकर्डिस्ट चाहिँ भएछु भन्ने फिल भइरहेछ।
बेसिक नलेज तपाईँलाई आज भइसकेको छैन।
बेसिक नलेज, आज बेसिक नलेज पनि मैले लिन पाएँ, लाइक अब रेकर्ड कसरी गर्ने होइन, कसरी त्यसलाई डिलिट गर्ने भनेर, त्यही भएर खुसी लागिरहेछ।
सङ्गमजीले गीत पहिलोचोटि तपाईँलाई सुनाउनु भयो होला सायद। यो किसिमको गीत तपाईँलाई सुनाइसकेपछि तपाईँले चाहिँ त्यो बेला चाहिँ कस्तो सोच्नुभयो उहाँको यो गीत तयारी भइसकेपछि?
हजुर, मलाई नै सुनाउनु। त्यो बेला मैले सुरुमा त उहाँले के सुनाउनु भयो भने, तिमी करोडमा सानो म चाहिँ रोडमा, आज मैले नयाँ गीतको कन्सेप्ट लिएको छु, सुन्ने हो भन्नुभयो नि। हुन्छ सुनाउनुहोस् न त भनेको, अलिकति ट्रेजेडी सङ सुने। अनि मैले सोचेँ, अनि मैले उहाँलाई सोधिहालेँ, तपाईँ त कसरी यस्तो गीत सोच्नुभयो, यो त धोका पाएको गीत भयो नि त, मलाई थाहा थिएन अब वान साइडेड लभ हुन्छ भनेर होइन। अनि यो गीत चाहिँ मलाई मन परेन, ल नगाउनुहोस् भनेको, होइन यो अब शब्दहरू गर्दै जानुपर्छ, पक्कै राम्रो हुन्छ, हामी अब आउने जेनेरेसनहरूलाई फोकस गरेर गाउनुपर्छ, बनाउनुपर्छ, राम्रो हुन्छ ल भन्नुभयो। त्यसपछि पुरा गीत लेखिसकेर सुनाउनु भयो। त्यसपछि चाहिँ फेरि मैले पनि बुझेँ अनि राम्रो लाग्यो। न त सुरुमा त उहाँलाई त कसले चाहिँ धोका दिएछ त, कसले बुझेन भन्ने त्यो सुरुमा झट्ट फिल आयो कि मलाई, तपाईँको कोही एक्स गर्लफ्रेन्ड थियो कि के हो, त्यसमै डुबेर लेख्नुभयो कि क्या हो भनेर सोधेँ पनि उहाँलाई, होइन कि यो त यस्तो हो कि अब त सङ्गीतमा आइसकेपछि धेरै प्रकारको होइन सबै खालको गीतहरू सुन्नुपर्छ, बनाउनुपर्छ भन्नुभयो। त्यसपछि भले नि सोचेँ र उहाँलाई मैले त्यसपछि सपोर्ट गर्न थालेँ कि यो शब्दमा यो राख्दा हुन्छ होला, यो स्टोरीमा यसरी राखौँ भनेर सल्लाह दिँदा दिँदै हामीले आज यो गीतको सुटिङ गरिरहेछौँ।
ओके। वास्तवमा एउटा वान साइडेड लभको सिन छ। हाम्रो कम्प्लिट आज एक दिनको सुटिङ भएको छ होइन, एक दिन पुरा सुटिङ भइसकेको छ।
हजुर हजुर हजुर,
वास्तवमा यो गीतले चाहिँ अलिकति फरक चिज चाहिँ दिनु खोजेको छ। बिचमा तपाईँले शून्य त्यत्तिकै विदाउट म्युजिक पनि गाउनु भएको छ होइन, कुनै केही छैन।
विदाउट म्युजिक छ, म्युजिक छैन, बिचमा ग्याप छ।
यो प्रयोग चाहिँ तपाईँको कुन टार्गेटले यो प्रयोग गरिरहनु भएको छ तपाईँले?
यो टार्गेट भनेको अब अहिले चलिरहेको भनेको प्रायःजसो ऱ्यापहरू, हिपहपहरू हो। हिपहप ऱ्यापहरूमा पनि बोल्ने मात्रै, शब्द मात्रै बढी प्रयोग हुन्छ म्युजिकभन्दा पनि होइन। तर त्यो ऱ्याप जस्तै हामीले चाहिँ यो सेन्टिमेन्टल गीतमा पनि कसरी गर्न सकिन्छ, म्युजिक नराखिकन कसरी शब्दलाई चाहिँ लिन सकिन्छ भन्ने चाहिँ तपाईँको नौलोपन खोज्दा खोज्दै बिचमा चाहिँ म्युजिक नराखौँ, लिरिक्स मात्र राखौँ अन्तरा चाहिँ भनेर चाहिँ यहाँ स्टुडियोमा स्थापना गरेको गाना हो।
थोरै आज तपाईँले गुनगुनाइदिनु पर्ने हुन्छ। 1 2 3 गो।
तिमी करोडमा सानो म चाहिँ रोडमा, किन भेट हुन्छ सानो हरेक मोडमा। यति मात्रै।
तपाईँ पनि राम्रो गाउनुहुँदो रहेछ है।
त्यति राम्रो त होइन, अब श्रीमानको साथमा बस्दा बस्दै होइन, गुनगुनाउँदा गुनगुनाउँदै अलिअलि।
श्रीमान बनाइसक्नु भयो तपाईँले यति साह्रै? अहिलेसम्म वान साइड लभ भन्यो भने त नाम तपाईँको अर्को एक्स्ट्रा नाम है क्या त्यो?
होइन, त्यस्तो होइन, रियलै हो।
एनिवे हामी अहिलेसम्म उहाँको वास्तविक उहाँको श्रीमान उहाँ नै हो, त्यो कुरा चाहिँ अहिले आएर खुलेको छ। एनिवे तपाईँहरू श्रीमान श्रीमती दुवैजनाको यो गीत, यो प्रयास चाहिँ सफल होस्। यहाँहरू दुवैजनालाई शुभकामना छ।
धन्यवाद हजुरलाई।
धन्यवाद दिपकजी। सानो म चाहिँ रोडमा किन भेट हुन्छ सानो हरेक मोडमा।
Channel.com.